युवा चाहिन्छ, युवा जति सबै खातखुत विदेश छन्, सबैजना विदेश छन् त, देख्नुहुन्न? एकै वर्षमा 1 लाखभन्दा मान्छेहरू चाहिँ विदेश आएका छन्। टावर चाहिँ के को हो एक्ज्याक्ट मलाई पनि थाहा छैन। अब फाइदा हो भने धुत्ने हुन्, घाटा हो भने सरकार छोडिदिन्छन्, त्यही त हो नि होइन। चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे जुनसुकै पार्टीको होस्, त्यो बालै भने माओवादीको किन नहोस्, माओवादीले त खानासम्म खाइदिन्छ झन्।
شايف عصافير ودماغي بتعمل.
हेलो एभ्रिवान, स्वदेश तथा विदेशको हरेक कुना कुनामा छरेर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूमा welcome back to my YouTube channel. के छ तपाईँहरू? I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यही भएर आजको next day, new day, new vlog लिएर म आइसकेको छु। अनि फाइनली रूपमा अब आज चाहिँ हाम्रो अब के छ भने त्यस्तो खासै प्लान चाहिँ छैन, त्यही भएर आज चाहिँ हाम्रो छुट्टी हो, गएको साको सबै छुट्टी छ होइन। त्यही भएर अब लाइक अब हामी चाहिँ के गर्छौँ भने अब एउटा साथी चाहिँ बिहानै एउटा अब उसको साथी गाउँको साथी भेट्न गइसकेको छ। त्यतिखेर म चाहिँ अब म आज छुट्टीको दिन हो, आज छुट्टीको दिन चाहिँ जापानमा सबै मान्छेहरू चाहिँ अलि धेरै टाइमसम्म सुत्छन् नि त। म पनि लगभग आज त 11 बजेतिर उठेको, खानासाना पकाएर अनि त्यसपछि खाइसक्यो खानासाना। साथी चाहिँ गइसक्यो। अनि अर्को साथी पनि उता मतलब उसको काममा 2 घन्टा काम छ भन्थ्यो, ऊ काममा गएको छ होइन, ऊ आज काममा गएको छ। अनि भन्थ्यो साथी भरे बेलुका चाहिँ यसो आज पार्कतिर घुम्न गइदिउँ न त भन्थ्यो होइन। अनि त्यसपछि अब फाइनली आज हामी चाहिँ पार्कमा घुम्न जाने हो। मतलब साथीले अब मलाई कल गर्छु भन्थ्यो, हेरौँ कल गर्छ गर्दैन, कल गर भने पार्कमा घुम्न जाने हो होइन। अब किनकि आज छुट्टी हो, छुट्टीमा त यसो हल्का रमाइलो भन्दा पनि यसो घुमिदिउँ न त, अरू बेला चाहिँ घुम्न पाइँदैन किनकि अब त्यही त हो नि होइन। अब जापानमा पढ्न जानै पर्यो, आउनु पर्यो, होमवर्क गर्नु पर्यो, लास्टै गाह्रो छ। त्यही भएर आज चाहिँ छुट्टीको दिन हो, आज होमवर्क सोमवर्क पनि पुरै फाइनली सकिएको छ। त्यही भएर चाहिँ हामी चाहिँ अब जाने, मतलब एकछिनको लागि अब नुहाइधुवाइ गर्नु पर्यो, नुहाइधुवाइ गरेर टक्कसँग जानुपर्ने होइन। मेरो कपाल पनि लास्टै फोहोर फोहोरै, त्यस्तो धेरै चाहिँ फोहोर छैन। म 2 दिनमा एकचोटि कपाल चाहिँ नुहाइरहेको हुन्छु, अनि हप्तामा 3 चोटि चाहिँ नुहाइरह नै हुन्छु, किनकि अब अलिकति सफा बनेर हिँड्नु पऱ्यो नि त। त्यही भएर अनि त्यसपछि अब त्यही हो। अब आजको मेन भ्लग भनेको चाहिँ अब पार्कमा घुम्न जाने, पार्कमा के कस्तो रमाइलो छ त्यसलाई वाच गरिदिने होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि त्यसपछि चाहिँ अनि हिजो बेलुका चाहिँ अलिक ढिलो सुत्यो क्या होइन, मतलब अल हिलाल र अल नासरको गेम थियो। तर फाइनली मैले एउटा चाहिँ के कुराहरू चाहिँ छ भने यो अल हिलाल नेमारको टिम छ नि अहिले, Al Hilal Saudi Pro League पनि जित्यो, अनि त्यसपछि त्यहाँबाट अर्को कप पनि जित्यो। अनि त्यो अल हिलाल र अल नासरको हिजो पनि गेम थियो क्या, कहिले नजित्ने भयो, कहिले पनि जित्दैन अल नासरले अल हिलाललाई कहिले जित्दैन। रोनाल्डो खेल्छ, रोनाल्डो अल नासरबाट खेल्छ, रोनाल्डोले पनि कहिलेसम्म जिताएन क्या अल हिलालसँग, बरु एकचोटि ड्र भएको थियो, नत्र जम्मा 6-7 म्याच भइसक्यो सबै अल हिलालले जितेको छ, त्यही पनि नेमार बिना अल हिलालले लास्टै बवाल चाहिँ गेम खेलिदिन्छ क्या। अल हिलाल लगभग 36-40 खेल अहिलेसम्म कुनै टिमसँग हारेको छैन, यो चाहिँ पहिलो रेकर्ड हो क्या, हारेकै छैन। अनि त्यसपछि त्यहाँबाट अनि अल हिलालमा नेमार नबिना पनि खतरा गेम हुन्छ। कारण के हो भने अब अल हिलालमा 101 प्लेयरहरू छन्, अल नासरमा पनि 101 प्लेयर छन्, किनकि अल नासरमा त धेरै जस्तो युरोपका प्लेयरहरू किनेर ल्याएको छ, तर त्यो क्लब डुब्यो क्या। रोनाल्डो एक्लैले के गर्न खेल्न सक्दैन, रोनाल्डो जुनसुकै फिल्डमा पनि हरेक गेम जित्नको लागि पनि सबै प्लेयरको भूमिका बराबरी हुन्छ, एउटा प्लेयर खतरा खेलेर कहिले गेम जितिँदैन, होल टिम नै राम्रो हुनुपर्छ। त्यस कारणले गर्दा अल नासर पनि खतरा हो, अल हिलाल अल नासर भन्दा पनि खतरा हो क्या। त्यही भएर नेमार इन्जर्ड छ, नेमार इन्जर्ड हुँदाखेरि पनि जितिदिन्छ क्या, कस्तो बवाल छ होइन। हरेक कुराहरू डिफेन्स किपरदेखि लगेर चाहिँ होइन अगाडि खेल्ने स्ट्राइकरहरू मिडफिल्डरहरू 101 छ क्या अल हिलालमा। अल नासरमा पनि नहुने चाहिँ होइन, खत्रै छ। त्यही पनि अल नासरले अहिलेसम्म 7 म्याचमा 1 म्याच पनि जितेको छैन अल नासरले। अल हिलालले 1 खेल ड्र गर्यो, 6 खेल जितेको जितै छ। हिजो राति पनि पेनाल्टी सुटआउटसम्म गेम पुग्यो, एक्स्ट्राबाट पेनाल्टी सुटआउटमासम्म गेम पुग्दाखेरि पनि अल हिलालले जित्यो क्या गेम। पेनाल्टी सुटआउटमा 4-5 भयो, अल हिलालले जितेरै छोड्यो। हरेक कुराहरू पनि साउदी प्रो लिगमा चाहिँ के छ भने हरेक कुराहरू चाहिँ अल हिलालले नि जितिराखेको छ क्या अल नासरलाई पछि पार्दै। साउदी प्रो लिग पनि जित्यो, त्योभन्दा पछि एउटा खोइ के कप थियो, साउदीकै कप थियो, त्यो पनि जित्यो। त्यही भएर नेमार बिना पनि खतरा छ अल हिलाल होइन। अब अल नासरमा रोनाल्डो भएर पनि अब माने सडियो माने छ, रोनाल्डो छ र अनि त्यहाँ ब्राजिलियन प्लेयर टालिस्का भन्ने छ, त्यस्तो बवाल बवाल प्लेयरहरू खोइ त गेमै कपै जिताउँदैन के हो। हुन त गेम भनेको एउटा लकको पनि कुरा हो, तर त्यो लक चाहिँ सबै अल हिलालले अल नासरको लकहरू चाहिँ खोजिदिएको छ क्या। त्यही भएर चाहिँ हिजो गेम हेर्दाखेरि अलिकति ढिलो भयो, केही छैन। अब म टक्क नुहाउनु पऱ्यो, नुहाइ सुहाइ गरेर दोस्तले फोन गर्छु भनेको छ, एक घन्टाभित्रमा फोन गरेर यसो पार्कतिर डुल्न गइदिउँ न त भनेको। लाइक यहाँको मैले पार्क चाहिँ देखेको छुइनँ, अहिले चाहिँ अलि साइकलमा जाने हाम्रो प्लान छ, हेरिदिउँ। फाइनली म चाहिँ नुहाइसकेँ होइन। अनि त्यसपछि त्यहाँबाट अनि टक्क मलाई साथीले कल गर्यो, अनि साथीको चाहिँ आज मतलब कामै पऱ्यो, त्यही भएर आज हामी चाहिँ पार्क घुम्न जान पाएन। अब कुनै दिन यसो पार्क घुम्न जाने, त्यसको भ्लग पनि आउँछ, चिन्ता नगर्नु। अनि फाइनली अहिले चाहिँ म के गर्दैछु भने लाइक यसो रुममा पढेर बसिदिएको, अनि यसो अब ऊ भयो नि त, त्यही भएर चाहिँ अब हल्का दिमाग फ्रेस गर्नको लागि चाहिँ लाइक अब म चाहिँ यसो डुल्दिउँ न त भनेर डुल्दिन गएको। अब लाइक यसो पुलमा चढिदिनु पर्यो आज होइन। पुलमा चढेपछि अनि त्यसपछि त्यहाँबाट यसो डुल्दिउँ न त। यहाँ अस्ति मैले जापानिजहरू फुटबल खेलेको ठाउँ देखेको थिएँ, त्यहाँ मैले गएर लाइक योभन्दा अगाडिको भिडियो हेर्नुभयो होला, मैले भनेको थिएँ होला। त्यही भएर म चाहिँ अब तिनीहरू आज खेलेको छ कि छैन टक्क हेरिदिन जानु पऱ्यो, खेलेको रहेछ भने लाइक म पनि यसो हल्का स्किल सिस्किल देखाइदिनु पऱ्यो, किनकि मलाई पनि आउँछ नि त, म पनि स्किल अब हल्का फुटबल खेलेको मान्छे हो, त्यही फुटबल खेलेको कारणले गर्दाखेरि हल्का स्किल सिस्किल आउँछ, देखाइदिन्छु। अस्ति लाइक मैले स्किल देखाइदिएको थिएँ, मेरो त त्यतिखेर भिडियो कसैले बनाइदिएन, किनकि सुरुमा तिनीहरूले मलाई के गर्यो भने फुटबल खेल्दाखेरि चाहिँ मैले चाहिँ अब सुरुमा यताउति अलि नआउने तरिकाले खेल्थेँ नि त, किनकि गाउँमा त म राम्रो खेल्थेँ, अनि नआउने तरिकाले यताउति खेल्थेँ, तिनीहरू मेरो बिल्ला गरेपछि अनि मैले आफ्नो स्किल देखाएपछि तिनीहरूले के भन्यो भने खतरा रहेछौ, खतरा छौ भन्यो। अनि मैले हामीसँग गेम खेल्ने भनेको हामी त्यही तपाईँहरूसँग गेम खेल्न सक्दिनँ भने क्या, साँच्चै हो सक्दिनँ भने। अनि त्यसपछि त्यहाँबाट ठिकै छ नखेल्ने भनेर अनि त्यसपछि नखेलिदिएको। यहाँ चाहिँ म जान्छु होइन, अब गेम खेलेको मतलब त्यो ठाउँमा चाहिँ म जान्छु पुलबाट, किनकि मैले उ गरिसकेँ, त्यही भएर म जान्छु। अनि गइसकेपछि त्यहाँ यसो खेलेका रहेछन् भने यसो हल्का आफूलाई पनि एक्सर्साइज हुन्छ, उ गरिदिउँ न त होइन, खेलिदिउँ न त, के हुन्छ र, खासै त्यस्तो बिग्रिने होइन। तर तिनीहरू म्याच खेल्न चाहिँ हामीसँग डराउँछन्, किनकि लाइक हामी अब म्याच अब खेल्दाखेरि त जे होस् हुन्छ नि त, अब अलि जे होस् खेल्छौँ नि त, तिनीहरूलाई अलि मतलब खासै खेल्न चाहिँ आउने चाहिँ होइन, किनकि मलाई त्यस्तो लाग्यो। अनि त्यसपछि अब त्यही हो, आज लाइक मसँग पैसा छैन, किनकि आज म केही पनि खान पनि सक्दिनँ, भेन्डिङ मेसिनमा मसँग पैसै छैन, पैसा नभएपछि त्यही भएर खान मिल्दैन होइन, छैन, त्यही भएर अब म चाहिँ गेम खेल्न जाँदैछु। मैले चाहिँ यहाँ आइसकेर हेरेँ होइन आज, किनकि जापानिजहरू खेल्न आएको रहेनछ, किनकि अब किन खेल्न आएन त मलाई थाहा भएन, आज त छुट्टी हो, अब लाइक तिनीहरूको केही काम होला नि त, त्यही भएर आज चाहिँ यिनीहरू खेल्न आएको रहेनछ। मैले लाइक हेरिदिइसकेँ। अनि अब चाहिँ तपाईँहरू पनि देख्न सक्नुहुन्छ हुन्छ, यहाँ चाहिँ कोही पनि खेल्न आएको छैन। अब म चाहिँ रुमतिर जान्छु, किनकि अब त्यस्तै हो होइन, अब देखिहाल्नुभयो कोही फिल्डमा कोही पनि आएको रहेनछ, त्यही भएर लाइक यहाँ कोही छ कि आएको छ कि भनेर अनि यो खेलिदिउँ न त भनेर खेलिदिएको। लाइक अब त्यस्तो मान्छेहरू अब छैनन् खेलिदिने, देख्न सक्नुहुन्छ रुखहरू कति बवाल बवाल हुन्छ यता जापानतिर चाहिँ। अनि त्यसपछि यहाँको अब हरेक कुराहरू बवालै छ होइन, मान्छेहरू पनि कति गोरा गोरा हो माकुरी यार, त्यतिको त लाइफमा हुन सकिँदैन क्या, लास्टै लास्टै गोराहरू छन् मान्छेहरू पनि, त्यतिको त लाइफमा हुन सकिँदैन। मान्छेहरूको लाइफ स्टाइल देख्नु पर्छ, यहाँको मान्छेहरूको त लाइफ स्टाइल त लास्टै बवालै छ क्या, त्यो कुरै नगरौँ होइन। यहाँको अब कारहरू पनि यार लास्टै क्या गाइज होइन, मैले भिडियो बनाउन चाहिँ त्यतिखेर पाइनँ, म कलेज जाँदाखेरि हतार हतारमा थिएँ, मैले यार कस्तो डेन्जर गाडी देखेको थिएँ क्या, त्यो एउटा साथी भन्थ्यो त्यो त 2-3 मिलियन के बिलियन पर्छ भन्थ्यो, त्यो कार सम्बन्धी त अब मलाई त्यति केही थाहा छैन के कति पर्छ भनेर, त्यही पनि त्यो साथीले मलाई भन्थ्यो क्या यति धेरै पर्छ भनेर, लास्टै बवाल त यार, फोटो खिच्न चाहिँ लास्टै मन थियो, लाइक मसँग टाइमै थिएन क्या त्यतिखेर, गएको जान ढिलो हुन्थ्यो, त्यही भएर टाइमै भएन खिचिनँ। फेरि कुनै बेला चाहिँ उ गर भने सानो भिडियो भए पनि बनाउनु पर्नेछ, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो दिन चाहिँ अब टाइम अलि भएन नि त मसँग। अब म चाहिँ रुमतिर जान्छु, साथीहरू लाइक अब आइसकेका छन्, अनि रुमतिर जाने हो।
अनि त्यसपछि अब म चाहिँ यहाँ पुलबाटै जान्छु, पुलबाटै छिटो, नत्र यहाँ रोकिनुपर्छ। यहाँ लाइट बलिराखेको छ, रातो लाइट बलिरहेको छ। म चाहिँ पुलबाटै जान्छु अब। अनि यहाँ चाहिँ अब पुलमा चाहिँ के हुन्छ भने त्यही हो, अब मान्छेहरू हिँड्दैनन् यो पुलबाट चाहिँ। आजको दिनभरिमा हिँडेको भनेको म एक्लै नै होला, कोही पनि हिँड्दैन यो पुलमा, कसम हो ल, कोही नै हिँड्दैन क्या यहाँको। यो नेपालको जस्तो पुल होइन, यहाँ हिँड्दै हिँड्दैनन् मान्छेहरू नै। त्यही भएर मान्छे हिँड्दाखेरि हिँडेको छैन। त्यही पनि यताको पुलहरू चाहिँ कस्तो दामी व्यवस्थित बबाल खालको छ क्या, लास्टै दामी खालको पुलहरू छ। अनि त्यसपछि त्यहाँबाट के चाहिँ हुन्छ भने अब हाम्रो नेपालतिर चाहिँ यत्तिको बनायो भने चाहिँ नेपाल पनि लास्टै धनी हुने हो, साँच्चै भनेको। नेपाल धनी होइन, नेपाल त हरेक कुराहरू धनी हुन्छ क्या, किनकि अब नेपालमा चाहिँ हरेक कुराहरू छ छन चाहिँ, तर सक्दैन त, बनाउनै सक्दैन। बनाउनै नसकेपछि अनि नेताहरूले भ्रष्टाचार गर्छन्, सब आफ्नो गोजी मात्र भरिआउँछ, नत्र गर्ने हो भने चाहिँ नेपालमा पनि नहुने चाहिँ होइन, धेरै खतरा हुन्थ्यो नेपाल पनि। तर बनाउँदैन नेताहरूले, पैसा जति सब खाएका छन्। अस्ति जेठ 15 गते चाहिँ बजेटको घोषणा थियो, त्यो गरेको खै कति खर्ब कि कति 2 अर्ब कि खर्ब कति चाहिँ नेपाल सरकारलाई ऋण छ अरे क्या। भुद्राको ऋण हुन्छ, कहाँबाट ऋण हुन्छ भने सब युवा जति विदेश गएर रेमिट्यान्सले देश कहाँ पुगेको छ, तर सरकारका ठुल्ठुला नेताहरूले घुस गरेको चाहिँ त्यो ऊ हो नि, त्यो सरकारलाई ऋण लागेको हो नि, अरू केही पनि होइन। त्यही ऋण चाहिँ त्यही सरकारलाई ऋण मात्र त्यही लागेको हो, यसो देखाएको मात्र चाहिँ हो, तर लाग्न चाहिँ लागेको होला। तर रेमिट्यान्स कति आउँछ, सबै युवा जति खातखुत विदेश छन्, रेमिट्यान्स चाहिँ धेरै आउँछ नि त सरकार। अनि खै म त के भन्नु, यो नेपाल सरकारको त यो बजेट भाषण के भाषण पनि वाक दिगै लाग्छ, के सुन्नु, हावा हावा सुनाउँछन् कि साँच्चीकै हो कि, म त केही कुरै बुझ्न सक्दिनँ होइन। तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्छ कमेन्ट गर्नु होला। नेपालको अब त्यही हो, राजनीति गतिलो छैन, राजनीति गतिलो नभएपछि त्यही हो, अब देश बन्दैन। देश बनाउनको लागि अब युवा चाहिन्छ, युवा जति सबै खातखुत विदेश छन्, सबैजना विदेश छन् त, देख्नुहुन्न, एकै वर्षमै 1 लाखभन्दा मान्छेहरू चाहिँ विदेश आएका छन् त। अनि त्यस्तो त कुरै हुन्न नि त। अब नेपालमा चाहिँ अब त्यो हुन सक्दैन। त्यही भएर चाहिँ नि अब लाइक के हुन्छ भने अब हाम्रो देश चाहिँ कसैले बनाउँदैनन्, मलाई कोही नेताहरू मै हुँ भन्छन्, तर कसैले बनाउँदैनन्। त्यही अब पार्टी हुन्जेल हो, अब देशलाई अलिकति अब फाइदा हो भने धुत्ने हुन्, घाटा हो भने सरकार छोडिदिन्छन्, त्यही त हो नि होइन। चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे जुनसुकै पार्टीको होस्, त्यो बालै भने माओवादीको किन नहोस्, माओवादीले त खानासम्म खाइदिन्छ झन्, कुरै नगरौँ। त्यही हो, नेपालमा छैन। अब यहाँको पुलहरूमा चाहिँ खासै मान्छे हिँड्दैनन्। मैले चाहिँ के देखाउन चाहेको भने यहाँको पुलहरू यति दामी बबाल बबाल छ, तैपनि यहाँका मान्छेहरू यहाँ हिँड्दैनन्। के कारणले हिँड्दैन भने यहाँका मान्छेहरू सबै गाडीमा हिँड्छन् क्या, हिँडेर हिँडेर एक दुईजना हिँड्छन्, त्यही पनि साइकलमा हिँडिदिन्छन्। साइकलमा हिँडेपछि अब त्यही त हो नि, अब पुलको आवश्यक हुन्न। त्यही भएर यहाँको बाटोहरू हरेक कुराहरू चाहिँ लास्टै व्यवस्था छ होइन, राम्रो राम्रो छ, मतलब हरेक कुराहरू। बाटो यति सफा छ नि, बाटो पनि लास्टै सफा छ, मान्छे हिँड्ने ठाउँ पनि लास्टै सफाहरू छ, त्यही हो होइन। अनि आज चाहिँ म चाहिँ मेरो मेन भनेको चाहिँ घुम्न जाने थियो, एउटा साथीले अब घुमाउन पनि लगेन। अनि अर्को अब के छ भने सेकेन्डमा चाहिँ अब हामी चाहिँ उहाँ जाने भन्ने थियौँ क्या, त्यहाँ अब घुम्न जाने भन्ने थियौँ, त्यो पनि अब साथीले लगेन त्यहाँ, किनकि अब साथी पनि अब बिजी भयो। अब कुनै नेक्स्ट टाइममा चाहिँ जान्छौँ होला, साथीलाई भनेर जाने हो, किनकि अब साथीको पनि काम पऱ्यो नि त। त्यही भएर अब लाइक म चाहिँ रुमतिर जानुपर्ने हुन्छ, किनकि अब टाइम धेरै छैन, एकछिन फुटबल खेलिदिनु पऱ्यो भनेको अब जापानिजहरू खेल्न आएको रहेनछ। जे होस् अब रुममा चाहिँ अब जानु पऱ्यो। फाइनली म चाहिँ रुममा पनि आइसकेँ। अनि लाइक चाहिँ अब आज चाहिँ मतलब दुःख पाइयो, गेम खेल्न पाइएन, नेक्स्ट टाइम खेलौँला होइन, त्यस्तै हो। अनि त्यसपछि अब रुममा पनि आइसक्यो, टक्क रुममा चाहिँ म चाहिँ यता भ्यू हेर्दैछु, टक्क गाडीहरू यता हो, गाडीहरू पार्किङ छ, लाइक यो तल छ। अनि यसो भ्यू हेरेर बस्यो। अनि त्यसपछि यस्तै त हो, टावर छ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ टावर हो। यो टावर चाहिँ के को हो एक्ज्याक्ट मलाई पनि थाहा छैन, अरूलाई पनि सोधेको थाहा छैन, यही भ्यू हेर्दै बस्दै हो। लाइक यो चाहिँ के को टावर हो मलाई थाहा छैन, यसो हेर्दाखेरि चाहिँ अब यस्तो अब केहीको होला होइन, केहीको सिग्नलको टावर होला, त मलाई केही पनि थाहा छैन। अनि मेरो हामीसँग आउने दोस्तहरूलाई पनि थाहा छैन। अनि त्यसपछि आज चाहिँ अब होइन, अब नाइट गेम हेऱ्यो, त्यही भएर बिहान सुत्नु चाहिँ धेरै सुतेको छ, त्यही भएर निन्द्रा लाग्ला लाग्ला जस्तो भयो। अब खाना पकाउनु पर्छ आफूले, अनि त्यसपछि त्यहाँबाट खाना पकाएर भाँडा पनि पुरा धस्काउनु पऱ्यो होइन। अब खाएको भाँडा त पुरा धस्काउनु पऱ्यो नि त, अनि धस्काउनै पर्छ आफूले। अनि त्यसपछि त्यहाँबाट सफा गरेर अब लाइक यहाँको चाहिँ अहिले 7, 7:30 भइसकेको छ, त्यही पनि यहाँ उज्यालै छ, किनकि यो नेपाल होइन जापान हो। जापानमा चाहिँ किनकि 7:30 भन्दा पनि 7 बजीसम्म चाहिँ उज्यालो हुन्छ, 7:30 बजीसम्म यसो रोडमा हिँड्यो भने आँखा चाहिँ देखिन्छ। नेपालमा चाहिँ 7:30 बजे जेसम्म त आँखा चाहिँ देखिँदैन, पुरै त्यो अँध्यारो भइसकेको हुन्छ नेपालमा चाहिँ। अनि अब जापानमा चाहिँ ऊ छ, जे होस् अब आज चाहिँ जापानसँग टक्क लाएर होइन बबाल गेम हानिदिउँ भनेको, तर आएनछन् आज जापानिजहरू। लाइक भोलि आउँछन् कि, भोलि आयो भने चाहिँ त्यही पनि यसो म हेर्न जान्छु, आएछन् भने चाहिँ लाइक खेलिदिइहाल्ने क्या होइन। गेम चाहिँ खेल्न मन लागिहाल्छ मलाई पनि, किनकि छुट्टीको बेला, अरू बेला त भ्याइँदैन, पढ्न जानै पऱ्यो, होमवर्क गर्नु पऱ्यो होइन। त्यही भएर काम साम अहिलेसम्म दिएको छैन, पाइएको छैन काम होइन। अब इन्टरभ्यूको रिजल्ट पनि एक हप्तापछि आउँछ अरे, अब के हुने हो, फेल हो कि पास त एक्ज्याक्ट मलाई केही थाहा छैन। अब जापान हो होइन, पास गर्छ गर्दैन, लाइक म चाहिँ सानो छु, माया कुरा अलिक फुच्चे फुच्चे दिएको होइन, त्यही भएर अब लाइक म चाहिँ पास गर्दैन कि, अब हेरौँ पछि रिजल्ट आएपछि थाहा हुन्छ, त्यसको पनि नेक्स्ट भ्लगमा आइहाल्छ। अनि त्यसपछि अब त्यही त हो नि होइन, आज गेम सेम हेरियो, त्यही भएर त्यही रोनाल्डोको फ्यानहरू चाहिँ लास्टै दुखी हुनुहुन्छ होला। मैले त्यस्तो भन्न खोजेको होइन, नराम्रो चाहिँ मैले भन्न खोजेको होइन रोनाल्डोको फ्यानहरूलाई, किनकि रोनाल्डो, मेस्सी, एम्बापे भनेको सबै, नेमार भनेको सबै प्लेयरहरू खतरा हुन्। मलाई चाहिँ किनकि सबै नै मनपर्छ। किन मनपर्छ भन्नुहुन्छ भने सबैको आफआफ्नो खालको गेम छ क्या होइन। मेस्सीको अब छक्क्याउनेदेखि लगेर स्किल छ, रोनाल्डोको फ्रिकिक हान्ने छ होइन, नेमारको पनि अब स्किलै छ, एम्बापेको रनिङ छ। त्यो आफआफ्नो अनुसार होइन, आफआफ्नो ठाउँमा उनीहरू सबै हिरो हुन्। तर त्यो मैले भन्न खोजेको होइन कि रोनाल्डो चाहिँ नराम्रो हो भन्न खोजेको होइन, सबै प्लेयर मलाई चाहिँ बबालै लाग्छ, तर म चाहिँ मेस्सीको फ्यान हो, जसले होइन म चाहिँ मेस्सीको सपोर्टर गर्छु, वर्ल्ड कपमा पनि मेस्सीको होइन, अब जेमा पनि म मेस्सीको सपोर्ट गर्छु। मलाई रोनाल्डो पनि मनपर्छ, एम्बापे, नेमार पनि सबै मनपर्छ, किनकि अब एउटा अब होइन फुटबल खेल्ने प्लेयर भएपछि होइन सबै खेलाडीहरूलाई रेस्पेक्ट गर्नुपर्छ, किनकि त मलाई राम्रोसँग थाहा छ रोनाल्डो पनि खतरा हो होइन। अहिलेसम्म रोनाल्डोले चाहिँ धेरै गोल गरेको छ होइन, मेस्सीभन्दा पनि धेरै गोल गरेको छ, तर अवार्डहरूले चाहिँ धेरै मेस्सीको आफ्नो नाममा चाहिँ कीर्तिमानी धेरै चाहिँ मेस्सीको नाममा छ, तर केही भएन होइन। अब त्यस्तै हो, अब गेममा कहिले हार जित त भइ नै हाल्छ है, त्यस्तै हो। हिजोको गेम खेलेर अन्तिमसम्म हेर्दाखेरि चाहिँ रोनाल्डो रोएको देख्दा मलाई नि लास्टै नराम्रो फिल भयो, किनकि अब होइन त्यत्रो अब मेहनत गरेको थियो, त्यही पनि लास्टमा अब हार्नु पऱ्यो, साह्रै नराम्रो भयो होइन। अब केही छैन, अल हिलालले नेमार बिना पनि बवाल खेल्दो रहेछ, त्यही भएर अनि आज चाहिँ अनि यसो फ्रेस पनि भयो है। अब खानासाना पकाउनु पर्छ, अब केही छैन। अब watching the video, like, comment, share and subscribe गरिदिनु होला। मेन भनेको हजुरहरूले माया गरिदिनुहुन्छ भनेर म भ्लग बनाइरहेको छु होइन, त बनाइरहेको छु, बनाउन मलाई हौसला मिलिरहेछ। हजुरहरूले चाहिँ मलाई सपोर्ट गरिदिनु, सपोर्टको धेरै नै आवश्यक छ। अब सपोर्ट गर्नुभयो भने चाहिँ धेरै राम्रो। तर म एउटा के भन्छु भने नेपाली भएर नेपालीलाई सपोर्ट गर्नु भनेको चाहिँ धेरै राम्रो, किनकि विदेशीलाई सपोर्ट गर्छन् हाम्रो नेपालीहरू। किनकि मलाई के लाग्छ भने म चाहिँ नेपालीलाई बबालै सपोर्ट गर्ने मान्छे हो, किनकि मलाई विदेशको त हरेक त हिन्दी होइन, अरू देशको त्यस्तो मलाई गानाहरू गीतहरू केही मन पर्दैन, आफ्नै देशको चाहिँ होइन नयाँ सङहरू यताउति मनपर्छ, किनकि म अरू नयाँ नयाँ भ्लगरहरूलाई पनि सपोर्ट गरिरहेको हुन्छु। हजुरहरूले पनि मलाई सपोर्ट गरिदिनु हुन्छ होइन, गरिदिनुहुन्छ, गरिदिनुहोस् र नेक्स्ट भिडियो बनाउन मलाई हौसला मिल्छ। त्यही भएर watching the video, like, comment and share, subscribe गरिदिनु। अब यो भ्लगलाई चाहिँ व्यवस्था गरिदिनु पर्ने हुन्छ। हवस् त, बाई बाई।